सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। यति बेला विश्वभरि कोरोना भाइरसको सन्तरास छ, महामारी छ। सुदूरपश्चिम प्रदेश, विशेष गरी सुदूरपश्चिम प्रदेशमा पनि कैलाली जिल्लालाई उच्च जोखिममा मानिएको छ। कैलाली जिल्लामा मात्रै 3 जना कोरोना संक्रमितहरू फेला परिसकेको अवस्थामा हिजो मात्रै कैलालीमा 2 जना र कञ्चनपुरमा 1 जना कोरोना संक्रमित फेला परेका छन् र यति बेला उच्च जोखिममा मानिएको छ कैलाली जिल्लालाई। विशेष गरी धनगढीलाई पनि उच्च जोखिममा मानिएको छ र विशेष गरी कैलाली, कञ्चनपुर, सुदूरपश्चिम सहित सुदूरपश्चिममा लकडाउनमा कडाइ गर्नुपर्छ अथवा कर्फ्यू लागू गर्नुपर्छ भन्ने जनताको माग पनि रहेको छ। र विभिन्न सञ्चार माध्यममा अहिले जुन विभिन्न ओहदामा हुनुहुन्छ, सामान खरिदमा, स्वास्थ्यका सामान खरिदमा सरकारका मन्त्रीहरूको नै संलग्नता भएको कुरा आइरहेको छ। खासमा यति बेला बिर्दोमा रहेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा के गर्दैछ, विशेष गरी यी विविध गतिविधिलाई, यो महामारीलाई विप्लवको पार्टीले कसरी हेरेको छ र विप्लवको विज्ञप्ति पनि आएको छ कि यति बेला यस्तो महामारीमा जसले भ्रष्टाचार गर्छ महामारीको बेलामा त्यसलाई कारबाही गर्ने, भाटे कारबाही गर्ने, खोजी खोजी कारबाही गर्ने विप्लव नेकपाको भनाइ रहिरहँदा खासमा विप्लवका कार्यकर्ताहरू यति बेला के गर्दैछन्, महामारीबाट जोगिन उनीहरूको भूमिका के छ, हामी विशेष कुराकानी गर्दैछौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सदस्य तथा कैलालीको गौरीगङ्गा नगरपालिकाका इन्चार्ज जनक धामी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जनक धामीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रजी। सुनौलो एफएम लगायत हजुरको परिवारलाई चाहिँ सुख र शान्ति स्वास्थ्यको लाभको कामना गर्दछ। यो कोरोना भाइरसको चाहिँ देशव्यापी रूपमा जो फैलिरहेको छ यसको विषयमा चाहिँ मलाई बल्ल मौका दिनुभयो सुनौलो एफएम र यसको चाहिँ प्रबन्धक खगेन्द्र जोशीलाई धन्यवाद।
तपाईँ विप्लव नेतृत्वको नेकपाको कैलाली जिल्ला सदस्य तथा कैलालीको गौरीगङ्गा नगरपालिकाको इन्चार्ज हुनुहुन्छ जनक धामीजी। यो कोरोना भाइरस जसरी विश्वभरि महामारीको रूपमा फैलिएको छ होइन, सन्तास छ, जनताहरूमा आतङ्क छ र कैलाली जिल्ला र सुदूरपश्चिमलाई पनि उच्च जोखिममा मानिएको छ कोरोनाको जुन सङ्क्रमण फैलिरहँदा, यो कोरोना भाइरस नियन्त्रण कसरी गर्न सकिएला, तपाईँको पार्टीको यसमा भूमिका के हुन्छ र तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
हामीहरू चाहिँ अहिले जनताको नै घर दैलोमा छौँ। हामीहरू चाहिँ प्रत्यक्ष चाहिँ आफू पनि चाहिँ एउटा क्वारेन्टाइनमा बसिरहेको छौँ र हामीले यो विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विरुद्धमा जनताले चाहिँ पहिलो कुरा त अपनाउनु पर्यो। जनताले चाहिँ आफ्नो कार्यशैली, आफ्नो चाहिँ हरेक कुराहरू सरसफाइदेखि लगेर सबै कुराहरूमा ध्यान दिनुपर्ने कुरा पहिलो कुरा यो भयो। दोस्रो कुरा अहिले चाहिँ राज्य सरकारले चाहिँ यसको चाहिँ कसरी हुन्छ रोकथाम गर्नुपर्छ र सबै लाग्नुपर्छ, एकजुट हुनुपर्छ। यति बेला चाहिँ विश्वमा चाहिँ युद्ध होइन, यो एउटा विश्वयुद्ध नै चाहिँ सुरुवात भएको छ। यसको अन्त्यको लागि हामीहरूले विश्वभरि त्यही पनि चाहिँ हाम्रो नेपालमा पनि सुदूरपश्चिममा सबैभन्दा पहिले चाहिँ भएको छ।
तपाईँहरूले आफ्नो पार्टीको सम्पूर्ण होइन विप्लव नेतृत्वको पार्टी भनेको सङ्घर्षमा छ, तपाईँहरू भनेको सङ्घर्षमा हुनुहुन्छ। यदि पनि यो अवस्थामा विप्लवको पार्टीले आफ्ना सबै सङ्घर्षका कार्यक्रमहरू छोडेर तपाईँहरू कोरोना नियन्त्रणमा लाग्नु भएको छ होइन?
हामी कोरोना नियन्त्रणमा छौँ। हामीले जनतासँग चाहिँ जनजीविकाका कुराहरू, जनपक्षमा चाहिँ यो ध्यान दिनुपर्छ, स्वास्थ्य पक्षमा यो ध्यान दिनुपर्छ भनेर यसै माध्यमबाट चाहिँ हामी निरन्तरता प्रत्येक ठाउँमा, हामी गाउँ गाउँमा चाहिँ टोल टोलमा, हामी जुन टोलमा जो जहाँ जहाँ बसिरहेको छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा समन्वयता र एउटा चाहिँ सहयोगको भूमिका निर्वाह गरेका छौँ। अहिलेको चाहिँ आवश्यकता अनुसार हामीले
जस्तो अब यति बेला भ्रष्टाचारको कुरा पनि आएको छ जनक धामीजी होइन, सरकारमा रहेका मन्त्रीहरू नै भ्रष्टाचारमा संलग्न रहेको होइन, अहिलेको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको नाम भ्रष्टाचारमा मुछिएको छ होइन, यो विषयलाई तपाईँको पार्टीले कसरी हेरेको छ?
यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले हामीले के हुन्छ भन्दाखेरि गलतको विरुद्धमा सधैँभरि सङ्घर्ष गर्नुपर्छ र भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ र भन्ने कुरा गर्दै आउँदाखेरि यो जहाँ त जनताले अहिले बुझ्यो कि जब कि चाहिँ कोरोना भाइरस आएको थियो भने यो प्रत्यक्ष रूपमा कसैले बुझ्न सक्ने थिएन। एउटा 2500 पर्ने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य कर्मीले लगाउने एउटा चाहिँ
पोसाक पनि पिपी पनि उहाँहरूले दिनु भएन।
कपडाको चाहिँ तपाईँको चाहिँ 5000 3200 को हिसाबले जो बनायो यो राज्यले नै यो त्यो रहेका मन्त्री, स्वास्थ्य मन्त्री अथवा चाहिँ अर्को मन्त्री जो उच्च षड्यन्त्र चाहिँ यिनीहरूले चाहिँ बनाएको थियो, यो नै चाहिँ एउटा के हुन्छ भन्दा गलत ठाउँमा रहेछ, गलत बनाएको रहेछ।
किन भन्दाखेरि जनताले स्वास्थ्य कर्मीले चाहिँ आफैले चाहिँ आफ्नो तरिकाको लाउनु पाउनु पर्ने अधिकार हो। त्योभन्दा बाहिरबाट यिनीहरू जो खरिद गर्यो यसमा चाहिँ यति घोटाला भएको छ र यो घोटालाको चाहिँ विरुद्धमा हामी सिधै चाहिँ भन्छ भाटे कारबाही होइन, हामी जति बेला पनि जुनसुकै ठाउँमा हामी भाटे कारबाहीदेखि लगेर हरेक कारबाहीहरू गर्नलाई तयार छौँ। त्यसको विषयमा हामीले
त्यसो भए यो महामारीको बेला कोरोनाको विश्वभरि सन्तास छ, महामारी छ, यस्तो अवस्थामा पनि नेपालमा भ्रष्टाचार गर्ने भ्रष्ट नेताहरूलाई, मन्त्रीहरूलाई विप्लव नेतृत्वको नेकपाले भाटे कारबाही गर्छ होइन? खोजी खोजी कारबाही गर्नुहुन्छ।
भाटे कारबाही हामी अरू कारबाही होइन, हामी कानुनी कारबाही गर्दाखेरि चाहिँ नेपालमा यो सम्भव देखिएन। जति बेला चाहिँ भूकम्प जाँदाखेरि चाहिँ भ्रष्टाचारै गर्ने, अर्को कोरोना आयो भ्रष्टाचारै गर्ने, बाढी पीडित आयो भ्रष्टाचार गर्ने, यो नेपालमा व्यक्ति होइन देशलाई चाहिँ धनी बनाउनु पर्ने अवस्थामा व्यक्ति नै धनी भएर त यो आवश्यकता छैन नि त खगेन्द्रजी। त्यसो हुँदाखेरि समग्र रूपमा देशमा चाहिँ विकास भयो भने, देशलाई चाहिँ बलियो भयो भने अहिले चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कोरोना भाइरसको नियन्त्रण गर्नको लागि आफूले सक्षम हुन सकिन्थ्यो। अहिले हामीले विभिन्न देशहरूबाट ल्याउनु पर्ने थिएन। यो चिजको उत्पादन गर्नको लागि हामी व्यक्ति होइन देशलाई चाहिँ एउटा पुँजीको रूपमा पुँजी चाहिँ जम्मा गर्न सकेन, यसलाई घनीभूत ढङ्गले चाहिँ हामीले निरन्तरता देशप्रति, यहाँको जनताप्रति हामी सबैले चाहिँ यदि माया मान्थ्यो भने यो भ्रष्टाचार गर्नुको जरुरी छैन। हामीले जनताको निम्ति भनेर चाहिँ लड्दै आउने, भिड्दै आउने
त्यसमा तपाईँहरूले भ्रष्टाचारीहरूलाई, जनक धामीजी ठ्याक्कै तपाईँले पनि भन्नुभयो होइन, केन्द्रदेखि स्थानीय तहसम्म भ्रष्टाचारी जो होस् तपाईँहरूले खोजी खोजी भाटे कारबाही गर्नुहुन्छ। अब
हामीले खोजिरहेछौँ। अहिले चाहिँ जुन चाहिँ अब तलसम्म चाहिँ रासन पानी अहिले चाहिँ तपाईँले के भनेको छ भन्दा राज्यले यो चाहिँ अहिले चाहिँ तपाईँको गरिब जनताहरूलाई दिने रासन दिने, चामल दिने, दाल दिने, नुन दिने भनेको चाहिँ अब यो कुन आधारमा चाहिँ वितरण गरिरहेछ, यसको लेखाजोखा गरिरहेछौँ हामीले। यसको प्रतिक्रिया फेरि चाहिँ हामीहरू यो एउटा चाहिँ लकडाउन चाहिँ जति लम्बिँदै जान्छ त्यति नै हामीले बुझ्न पाइरहेछौँ को कस्तो रहेछ।
तर जनक धामीजी, हामी सिधा प्रश्नको सिधा जवाबमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सदस्य तथा गौरीगङ्गा नगर इन्चार्ज जनक धामीसँग कुराकानी गरे। जनक धामीजी,
हजुर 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 भन्नु सर।
केही प्राविधिक समस्या आयो जस्तो। अब त्यसो भए तपाईँहरू भनेको जनताको साथमा हुनुहुन्छ यति बेला होइन, भ्रष्टाचारीहरूलाई खबरदारी गर्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
हजुर,
अब तपाईँको पार्टी जुन हिसाबमा सङ्घर्षमा छ, यति बेला विश्वभरि महामारी छ, सन्तरास छ, यति बेला त सरकारलाई तपाईँहरूले सहयोग गर्नुको सट्टा सरकारको विरोध गर्न सुहाउँछ यस्तो महामारीमा?
हामीले राज्यको सरकारको सबैको समर्थन गरेका छौँ र हामीले सङ्घर्षका कार्यक्रमहरू सबै चाहिँ हामीले फिर्ता लिएका छौँ। हामीले यो मात्र होइन कि अब जनताको चाहिँ जान अनुसारको जनताको सुरक्षा, जनताको स्वास्थ्यको जिम्मा यति राज्यले लिन सकेन भने त्यसको विरुद्धमा हामी निरन्तरता आज फेरि सङ्घर्ष चाहिँ गर्न तयार छौँ। जनताको पक्षमा नै गर्नको लागि हामी तयार छौँ।
तर तपाईँहरू पनि बोल्नु मात्रै हुन्छ, काम गर्दैन विप्लवको पार्टीले। हामीसँग विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सदस्य तथा गौरीगङ्गा नगर इन्चार्ज जनक धामी टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। केही प्राविधिक समस्या आएको छ, उहाँसँगको टेलिफोन कल विच्छेद भएको छ। पक्कै पनि यति बेला विश्वभरि कोरोना भाइरसको सन्तास छ, महामारी छ, जनताहरू आतङ्कित भएका छन् र यसरी विश्वभरि कोरोना भाइरसको सन्तास महामारी भइरहँदा यसबाट बच्नको लागि तपाईँ हामी सबैले सजगता अपनाउन आवश्यक छ। सतर्क रहौँ। सरकारले जुन लकडाउन गरेको छ यसको सबैले तपाईँ हामी सबैले पूर्ण हिसाबमा पालना गरौँ र कसैले गलत गर्छ भने तपाईँ हामी सबै मिलेर त्यसको खबरदारी गर्नु पनि आवश्यक छ है। यस्तो महामारीको बेला विश्वभरि सन्तास छ कोरोना भाइरसको, यस्तो अवस्थामा जसले भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, त्यस्ता व्यक्तिहरूलाई समाजले नै, सिङ्गो समाजले नै बहिष्कार गर्नु आवश्यक पनि छ। यति बेला नेपालमा पनि पुरै लकडाउनको अवस्था छ। पक्कै पनि तपाईँहरू घरमै बसिराख्नु भयो होला भन्ने विश्वास हामीले लिएका छौँ यहाँहरूबाट। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सावधानीपूर्वक बस्नुहोस्, यहाँहरू सजगता अपनाउनुहोस् है। यो आग्रह हामी यहाँहरूसँग गर्न चाहन्छौँ। यहाँहरूले सजगता अपनाउनु भयो भने पक्कै पनि कोरोना भाइरसलाई हामी सजिलै हिसाबमा जित्न सक्छौँ। यो आग्रह पनि यहाँहरूसँग गर्न चाहन्छु। धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, रेडियोमा पनि सुन्दै हुनुहुन्छ है। सबैजनाले धेरैभन्दा धेरै ग्रुपमा हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनुहोस्, यो आग्रह हामी यहाँहरूसँग गरिरहेका छौँ। र अब हामी फेरि पनि जनक धामीजीसँग कन्ट्याक्ट भएको खण्डमा उहाँसँग कुराकानी गर्दैछौँ। केही प्राविधिक समस्या आएको हुँदाखेरि टेलिफोन कटेको थियो, फेरि उहाँ जोडिनु भएको छ। जनक धामीजी,
हजुर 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 भन्नु।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। सिधा प्रश्नको सिधा जवाब भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ होइन, तपाईँसँग कुराकानी गरिरहँदा।
हजुर
अब कोरोना जुन हिसाबमा विश्वभरि महामारीको रूपमा फैलिएको छ, सन्तास छ, कैलालीमा पनि तपाईँलाई थाहा छ उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयले बताइसकेको छ। कैलाली जिल्लालाई र सुदूरपश्चिमलाई तपाईँ कतिको जोखिम देख्नुहुन्छ?
कैलाली र सुदूरपश्चिममा सबैभन्दा जोखिम हो सर, जहाँ चाहिँ हाम्रो भारतको छिमेकी देश भारतबाट चाहिँ आउने नाकाहरू सबै चाहिँ हाम्रा खुल्ला छन्।
हजुर,
त्यसो हुँदाखेरि कैलाली जिल्लालाई उच्च जोखिम र सुदूरपश्चिममा नै जोखिम हो। यसको लागि राज्यले चाहिँ गर्नु जो चाहिँ जोखिममा राख्यो यसमा चाहिँ राज्यलाई चाहिँ एकदम चाहिँ हामीले पनि यो सरकारलाई चाहिँ सहयोग समर्थन गर्नेछौँ। दोस्रो कुरा के भनौँ भन्दाखेरि खगेन्द्रजी, कैलालीलाई मुख्यता छ यहाँको सुदूरपश्चिमको हकमा कैलालीमा सबैभन्दा बढी जनसङ्ख्या भएको र चाहिँ लगभग 4.75-6 लाख चाहिँ जनसङ्ख्या भएको जिल्लालाई एकदम सुरक्षादेखि लिएर सबै षड्यन्त्रहरूमा चाहिँ एकदम मिलाउनु पर्छ। प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारले यसको व्यवस्थापनको लागि सुरक्षाकर्मीदेखि लिएर हरेक प्रशासनदेखि लगेर हरेक स्वास्थ्यकर्मीदेखि लगेर सबै कुराहरू चाहिँ यो जोखिम चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ पहिलो कुरा त सबैले सहयोग समर्थन हाम्रो गर्नुपर्ने आवश्यकता छ। र केन्द्रीय सरकारले विशेष गरेर अहिले प्रदेश सरकार र केन्द्र र स्थानीय सरकारले सबैभन्दा पहिले जोड दिनुपर्ने छ। किन भन्दाखेरि उनीहरू आत्मनिर्भर छन्, प्रदेश सरकारभन्दा पनि केही चाहिँ मजबुत ठाउँमा भएको कारणले उनीहरूले अलिकता बाहुल्यता ढङ्गले एउटा चाहिँ जिम्मेवारी आधारमा काम गर्नुपर्ने रहेछ। यो मात्र होइन खगेन्द्र, सुदूरपश्चिमको हकमा स्थानीय तहलाई मात्र होइन, वडा वडामा टोल टोलमा तपाईँको क्वारेन्टाइन वडा वडामा क्वारेन्टाइन बनाउनु पर्ने जरुरी छ। स्थानीय मान्छेहरू आइरहेका छन्, इन्डियाबाट आउने मान्छेहरूको लागि एकदम व्यवस्थापनको लागि प्रत्येक वडाले चाहिँ क्वारेन्टाइन बनाउनु पर्ने जरुरी देखिएको छ। यसको लागि सबै चाहिँ हाम्रो कैलाली अथवा विशेष गरेर चाहिँ हाम्रो गौरीगङ्गामा हाम्रो यहाँको स्थानीय सरकार, यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई आह्वान गर्दछौँ। अब क्वारेन्टाइन चाहिँ एउटा दुईवटा स्कुलमा नभएर प्रत्येक वडामा चाहिँ एउटा एउटा स्कुलमा यसको व्यवस्थापनको लागि सबै चाहिँ जनप्रतिनिधिहरूले सोचेर काम गर्नुहुने छ भन्ने मैले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ जनक धामीजी? खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब होइन। जसरी तपाईँले भन्नुभयो कि यस्तो अवस्था कोरोनाको महामारीको बेलामा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने कसैलाई पनि हामी छोड्दैनौँ, विप्लवको पार्टीले भाटे कारवाही गर्छ होइन?
हजुर हजुर, त्यो त भाँडे कारबाही नै हो खगेन्द्रजी, त्यसको लागि त केही नमान्दा हुन्छ, भाँडे कारबाही नै हुन्छ, जनताले नै गर्नेछन्। त्यहीमा पनि हाम्रो पार्टीको समर्थन र सहयोग रहनेछ र त्यसपछि चाहिँ जनताले त्यसलाई चाहिँ प्रतिरोध ढङ्गले चाहिँ त्यसलाई कारबाही गर्नेछन्।
अन्तिममा अब छोटोमा के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रोता दर्शकलाई, कोरोनाबाट बच्न कसले के गर्नु पर्ला, जनप्रतिनिधि सरकारलाई तपाईँको सुझाव सल्लाह के छ? किनकि तपाईँको पार्टी त विद्रोहमा छ यति बेला होइन, एकीकृत जनक्रान्तिको तयारी गरिराख्नु भएको छ तपाईँहरू होइन?
हजुर
यदि पनि आफ्ना सबै सङ्घर्षका कार्यक्रमहरू छोडेर यति बेला कोरोनाबाट बच्नको लागि, जनतालाई बचाउनको लागि लागेको तपाईँको पार्टीको केन्द्रीय नीति अन्तर्गत नै तपाईँहरूले सम्पूर्ण सङ्घर्षका कार्यक्रमहरू छोडेर यति बेला जनताको पक्षमा लागिराखेको तपाईँको पार्टीले जनाएको छ होइन? तपाईँको पार्टीको भूमिका के हुन्छ, विप्लवको पार्टीको भूमिका के हुन्छ कोरोना नियन्त्रणको लागि, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ, एकदमै छोटोमा?
हजुर, हाम्रो पार्टीको निम्ति त मैले भनिहालेँ, जनताले चाहिँ एकदम सतर्कतापूर्वक चाहिँ बसिदिनु पर्यो। दोस्रो कुरा यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले स्वास्थ्यका सामानहरूलाई सबैहरूलाई चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र जनताहरूलाई चाहिँ प्रत्यक्ष रूपमा हाम्रो पार्टीले यसको न्यूनीकरणको लागि प्रत्येक चाहिँ घर दैलो, यति घर दैलोमा चाहिँ पुग्न सकेन भने हामी मिडिया मार्फत हामीले के कसरी गर्न सकिन्छ, या चाहिँ आर्थिक रूपमा चाहिँ हाम्रो पार्टी सक्दैन, हाम्रो पार्टी भनेको त आफू गएर भौतिक रूपमा कहाँ के उद्धार गर्नुपर्ने, कहाँ के सहयोग गरिदिनु पर्ने, त्यो सहयोग गर्न हामी चाहिँ सुरक्षाकर्मीसँगै चाहिँ साथसाथै हिँडेर चाहिँ हामी काम गर्न सक्छौँ।
हजुर,
दोस्रो कुरा के हुन्छ, त्यसो हुँदाखेरि हामी आम जनतालाई भन्न चाहन्छु कि यो यति बेला हाम्रो चाहिँ नेपालमा आएको, त्यही पनि सुदूरपश्चिमलाई जोखिममा रहेको हुँदाखेरि यहाँ सुदूरपश्चिममा बस्ने, त्यही पनि कैलालीमा बस्ने जनसमुदायहरू, हाम्रा चाहिँ विभिन्न चाहिँ राजनीतिक दलका पार्टीका साथीहरूले यहाँको स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले सबैभन्दा कैलाली जिल्लालाई अहिलेको जोखिमलाई बचाउनको निम्ति सबैहरूले एकजुट भएर एक ठाउँमा उभिएर हामीले यो पार्टी त्यो पार्टी भन्दा पनि हामीले चाहिँ सबै बुझ्ने जान्ने मान्छेहरूलाई यसको चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ जानकारी गराउने, यसको विषयमा यो हुँदैछ भनेर चाहिँ अलिकता खुल्याम रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो बढ्नुपर्छ भन्ने हाम्रो भनाइ।
सावधानी र खबरदारी गर्नुहुन्छ तपाईँहरू होइन? सबैलाई खबरदारी गर्नुहुन्छ, यस्तोमा गल्ती गर्ने कसैलाई पनि, र जनताको पक्षमा काम गर्नुहुन्छ।
त्यो त खबरदार, मैले भने त्यसको लागि त खबरदार नै हुन्छ।
हस्, thank you so much. आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो जनक धामीजी, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much,
धन्यवाद खगेन्द्रजी, धन्यवाद।
thank you so much. उहाँ हुनुहुन्थ्यो अहिले सङ्घर्षमा रहेको विद्रोही विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला सदस्य तथा गौरीगङ्गा नगरपालिका इन्चार्ज जनक धामी हामीसँग कुराकानी गर्दै, उहाँले हामीसँग कुराकानी गर्दै यस्तो महामारीको बेला कोरोनाको सन्तास छ, विश्वभरि महामारी छ, यस्तो अवस्थामा जसले भ्रष्टाचार गर्छ उसलाई खोजी खोजी भाटे कारबाही गर्ने हामीसँग कुराकानी गर्दै बताउनु भएको छ। यो भिडियो सबैजनाले सेयर गरिदिनुहोस्। हामीसँग कुराकानी गरिदिनु भयो उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।